सबैजनामा नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज साताको चौथो दिन बुधबार, यानि कि कारोबार हिसाबले कुराकानी गर्ने हो भने आज कारोबारको तेस्रो दिन रहेको छ। किन भन्दाखेरि आइतबार उपत्यका बिदा भएका कारणले गर्दाखेरि नेप्से सुचारू भनी भएको थिएन र यो सँगै आज हामी तेस्रो दिनको कारोबारमा रहेका छौँ। र आजको कारोबारको कुराकानी गर्ने हो भने हिजो जुन एक खालको एकदमै बिग बेरिस सेन्टिमेन्ट जुन हामीले देख्न पाएका थियौँ, जुन सेलिङ प्रेसर हामीहरूले हाबी भएको देख्न पाएका थियौँ भने आज त्यसको ठ्याक्कै विपरीत यानि कि बाइङ प्रेसर र सँगसँगै जुन हिजो एक खालको ठुलो गिरावट 143 अङ्कको गिरावट थियो, यद्यपि त्यही लेभलको करेक्सन भनी त आएन, तर त्यसलाई नै पछ्याउँदै मार्केटले आज 108.35 अङ्कको वृद्धि हासिल गरेको छ भने 4.08% को वृद्धि भएको छ। यो सँगै नेप्से 2759मा पुगेर आज बन्द भएको छ। सुरुको इन्टरडे हेर्ने हो भने मार्केट सुरुमा सेलिङ प्रेसर हेभी भएको थियो, 2637 समथिङमा पुगिसकेको मार्केट त्यहाँदेखि एक खालको मुभमेन्ट क्रिएट गरेर मार्केट अपट्रेन्डतिर लाग्यो र अन्तिममा गएर मार्केट 2759मा गएर क्लोज भएको छ। भने कारोबारको हिसाबले हेर्ने हो भने हिजो लेभलको कारोबार भने आज आएको छैन। आज कारोबारमा 5-6 अरबको डिफ्रेन्स हामीले देख्न पाउँछौँ। आज 17.95 यानि कि एराउन्ड 18 अरबको कारोबार भएको छ भने हिजो लगभग 24 अरबको कारोबार भएको थियो। बढ्दो बजारमा कारोबार रकम घट्नु एक हिसाबले राम्रो भनी चाहिँ मानिँदैन। यद्यपि यसलाई अब हामी एकछिनमा टेक्निकलबाट हेर्नेछौँ, के कस्तो देखाउँछ, टेक्निकल चार्टले के देखाउँछ, भोलि हामी के गर्ने, बाई होल्ड वा सेल के रणनीति हामीले बनाउने र सँगसँगै तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ, तपाईँहरूको कुन स्टक हामी एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ, त्यो एनालाइसिस पनि हामी गर्ने नै छौँ भन्दै हामी सब इन्डेक्सतिर तर्फ लाग्नेछौँ भने आज पनि फाइनेन्स र trading index, other index, trading index, त्यसै गरी होटल एन्ड टुरिज्म र फाइनेन्स लगायतका कम्पनीहरूले एक लेभलको सर्किटै भन्न सकिन्छ। 5% भन्दा माथिका सब इन्डेक्सहरूलाई सर्किटकै रूपमा हामीले लिन सक्छौँ, त्यो लेभलको वृद्धि गरेको छ। अब हामी यतातिर नर्मल्ली किन सिधै हामी जानेछौँ चार्टतर्फ र चार्ट यो लेभलको बनेको छ। क्यान्डल आज पुरै बुलिस फर्मेट बनेको छ, यद्यपि हिजोको हायर हाईलाई भने टच गर्न सकेको छैन र हामी नयाँ लगानीकर्ता हौँ अथवा नयाँ मनी हामीसँग क्यास बोकेर बसेका साथीहरूले यो समयमा के गर्ने हो भन्दाखेरि जबसम्म माथिको यो हायर हाई यानि कि 2814लाई बिट गर्दैन तबसम्म इन्ट्रीको लागि नजाँदा नै बेटर रहन्छ भनी हामीसँग अहिले सेल गर्नुपर्ने अवस्था आइसकेको छैन। यदि भोलि मार्केट 2634 भन्दा तल आउँछ भने तपाईँहरूले सेलिङ यानि कि प्रफिट बुकतर्फ लम्किँदा बेटर रहन्छ। यद्यपि मार्केटले भोलि 2814लाई क्रस गर्छ भने हामी स्ट्रङ बाईको रूपमा प्रवेश बजारमा गर्न सक्छौँ भने यसलाई इन्डिकेटर वाइजबाट हेरौँ, विभिन्न इन्डिकेटरहरूले के देखाउँछ। बुलिङ्गर ब्यान्डले हेर्ने हो भने मिडल ब्यान्डमा नआइकन मार्केट माथितिर जान खोजिरहेको छ, यसले सेन्टिमेन्ट राम्रै देखाइरहेको छ। त्यसै गरी अब हामी अर्को इन्डिकेटर लगाएर हेर्नेछौँ। मुभिङ एभरेज हेर्ने हो भने 9 दिनको मुभिङ एभरेजको माथि नै छ मार्केट। यसलाई हामी सर्ट टर्मको रूपमा 5 दिनको मुभिङ एभरेज लगाएर हेरौँ। 5 दिनको लगाउँदाखेरि पनि मार्केट आज 5 दिनको भन्दा थोरै माथि गएर बन्द भएको छ। मुभिङ एभरेजको तर्फबाट पनि राम्रै छ। त्यसै गरी हामी इएमए क्रस लगाएर हेरौँ एकचोटि। इएमए क्रसबाट हेर्ने हो भने 9.20 9.27को तर्फबाट जाने हो भने माथि नै छ। इएमए क्रसबाट पनि त्यस्ता सेलिङ गर्नुपर्ने अवस्था छैन जबसम्म मार्केट तल तल आउँदैन, जबसम्म इएमए क्रस यानि कि 2660 भन्दा तल आउँदैन तबसम्म हामीहरूले सेलको लागि नसोच्दा पनि हुन्छ भन्ने कुरा यो इएमए क्रसले देखाइरहेको छ। अब त्यसै गरी हामी अर्को इन्डिकेटर, सबैको फेभरेट इन्डिकेटर एमएसिडी लगाएर हेरौँ एकचोटि। एमएसिडी लगाएर हेर्दाखेरि यसले के देखाइरहेको छ भन्दाखेरि हिस्टोग्राम चाहिँ तलै छ, यानि कि कारोबार पनि रकम पनि तलै भयो र यसले यहाँ एक खालको हुक क्रिएट गर्न खोजिरहेको जस्तो देखिन्छ। र यदि यहाँनिर हुक क्रिएट गर्छ भने निकै राम्रो सेन्टिमेन्ट बजारमा आउनेवाला छ, यानि कि बुलिस सेन्टिमेन्ट लगभग हामी 3200 सम्मको टार्गेटको मार्केट चाहिँ हामीले चाँडै देख्नेवाला छौँ। र यहाँ हुक क्रिएट गर्न भन्ने कोसिस गरिरहेको छ एमएसिडीले। र अब हामी जाउँ हाइकन आइसीले के देखाएको छ त? हिजो सेल सिग्नल देखाएको थियो, आज के देखाएको छ? आज पनि यसले सेल सिग्नल नै देखाएको छ। हाइकन आइसी भने नेगेटिभमा रहेको छ र यो अनुसारबाट यदि हामी हाइकन आइसीलाई फलो गर्ने हो भने हामीहरूले केही प्रफिट बुक गरेर ह्यान्ड अन क्यास, यानि कि क्यास चाहिँ हामीले हातमा बोकेर बस्नुपर्छ भन्ने खालको चाहिँ एक खालको यहाँ देखाइरहेको छ। किन भन्दाखेरि हामीहरूको यहाँनिर आज भोल्युम जुन टर्नओभर कम आउनुको कारणले पनि सम्भवतः यो लेभलको चाहिँ क्यान्डल फर्मेट भएको हाइकन आइसीमा हुनसक्छ भन्दै अब म अलिकति तपाईँहरूलाई शिवमतिर म तपाईँहरूलाई लान चाहन्छु। शिवम सिमेन्ट अथवा शिवम सिमेन्ट धेरैजनाले भन्दै हुन्थ्यो, शिवमको लागि स्ट्राटेजी के बनाउँदा ठिक हुन्छ? हाइकन आइसीले भने सेल सिग्नल दिइरहेको छ अहिलेसम्म र हामी नयाँ इन्ट्री गर्ने कोसिसमा छौँ भने हामीहरूले जबसम्म 670 क्रस गर्दैनौँ तबसम्म हामी इन्ट्री नगरेकै बेटर हुन्छ भने अहिलेलाई। र अर्को हामीहरूको सेलिङ भनेको हामीहरूको 600 भन्दा तल मार्केट आउँछ भने हामीहरूले सेल गरेर प्रफिट बुकिङ अथवा स्टप लस भन्ने गर्न सक्छौँ। त्यसै गरी अब हामी यहाँनिर हेर्न सक्छौँ ब्रोकर होल्डिङ भन्दा पनि हामी यहाँनिर अब हामीहरूको सेक्टर टुडे सेक्टर हेर्ने हो भने यो अहिलेको हामीले देखाए मैले भनि नै हालिसकेँ सेक्टर सब इन्डेक्सको बारेमा। त्यसै गरी हामी यहाँनिर नेप्सेलाई हामी एकचोटि विकलीमा लगाएर हेर्छौँ। विकलीले के देखाइरहेको छ? वान विकमा के छ भन्दाखेरि स्ट्रङ बाईको रूपमा छ। त्यसै गरी लङ टर्म फ्रेम यानि कि वान मन्थबाट हेरौँ, वान मन्थबाट पनि निकै राम्रो हाइकन आइसीले देखाइरहेको छ। अब भने हामीले मिड टर्म र लङ टर्मको लागि भने सेलिङ प्रपोज छैन र सर्ट टर्मको लागि भने जब जुन अघि भर्खरै मैले स्ट्राटेजी बताएको छु त्यो लेभलको स्ट्राटेजी बुनेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्दै यो भिडियोलाई यहीँ अन्त गर्छु। हस् त, धन्यवाद। भोलि कुन खालको स्टक तपाईँहरू हेर्न एनालाइसिस गरिदिनु भन्न चाहनुहुन्छ कृपया त्यो कमेन्ट भने गर्न सक्नुहुनेछ भन्दै आजलाई यहीँ राख्दछु यो भिडियोलाई। धन्यवाद। सबैले लाइक भने गर्न नबिर्सिनु होला। Thank you.